अब कोरोनाभन्दा अलिक फरक विषयवस्तु यति बेला हामीसँग आइपुगेको छ। खास गरी गुल्मीमा एउटा पुल त्यो बाढीले वितण्ड मचाउँदाखेरि बनाउँदै निर्माणाधीन पुल भत्किएको भन्ने खबर आएको छ र त्यो सँगसँगै कोरोनाको रोकथामको लागि भइराखेको प्रयासको विषयमा पनि जानकारी गराउनको लागि गुल्मी स्थित संवाददाता कौरव खत्री यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कौरव, हामीलाई जानकारी गराउनुहोस्, के हो जुन पुल भत्किएको बाढीले भन्ने कुरा आइराखेको छ, योभन्दा अगाडि पनि भत्किएको भन्ने कुरा छ, के हो स्थिति, त्यहाँको अवस्था के छ, यो विषयमा पहिला जानकारी गराइदिनुहोस्।
मदनजी, विशेष गरिकन यो गुल्मीको मुसीकोट नगरपालिका वडा नम्बर 3 बडगाउँ र वडा नम्बर 7 वामी जोड्ने जुन पक्की पुल हिजो साँझ करिब 7:45तिर यो अविरल वर्षासँगै दिउँसो करिब 3 बजेदेखि निरन्तर रूपमा राति 7, 7:30सम्म आएको अविरल पानीसँगै आएको यो बडीघाट खोलामा आएको यो बाढीले गर्दा यो पुल भत्काएको छ। विशेषतः त्यही नै हो। यो सङ्घीय सरकारको 5 करोड 17 लाखको अनुदानमा जुन यही जेठ मसान्तभित्र सक्नुपर्ने यो पक्की झेडीको पक्की पुल विशेषतः हिजो यसरी चाहिँ भत्किएको बाढीले।
त्यो बाढीको साथसाथमा चाहिँ त्यो बाढीकै कारणले गर्दाखेरि पुल त भत्कियो भत्कियो, त्यसको अलावा अन्य क्षेत्रमा पनि त्यसले प्रभावित तुल्याएको भन्ने कुरा पनि आइराखेको छ। यो विषयमा पनि जानकारी गराइदिनुहोस् न, पुलको अलावा कहाँ कहाँ के के प्रभावित तुल्याएको छ?
यहाँका स्थानीयवासी, यहाँको सरकारवालाहरूलाई सोद्धा हामीले के उहाँहरूले के भन्नुहुन्छ भने विशेषतः यो खाले पुल यो 58 मिटर लम्बाइ रहेको यो पक्की पुल विशेषतः अलिकति बिचमा चाहिँ सपोर्टर बिचको पिल्लर नहुँदा पनि यसरी चाहिँ भत्केको भन्ने चाहिँ बिच भागबाट भत्केको छ, जसरी भाँचिएको छ। र मुनिका सपोर्टरहरू टेकाहरू जुन त्यसलाई चाहिँ अस्ति मात्रै यहीँ गत चैत चाहिँ 29 र चैत 2 गते गरी यो पहिलो चरणको ढलाइ सम्पन्न भएको थियो। त्यसै गरिकन त्यो बिचकोमा सपोर्टर नहुँदाखेरि, बिचमा पिल्लर नहुँदाखेरि पनि यस्तो भएको भन्ने केही स्थानीयवासीहरूको, यहाँको सरकारवालाहरूको केही भनाइरहेको छ भने
अब तपाईँले पक्कै पनि मुसीकोट नगरपालिकाकै मेयरसँग पनि प्रमुखसँग पनि कुराकानी गर्नुभयो होला, त्यस्तै गरी जसले ठेक्का लिनुभएको थियो यो पुल निर्माणको, यो विषयमा पनि कुराकानी गर्नुभयो होला। उहाँहरूको भनाइ चाहिँ के छ? योभन्दा अगाडि पनि भत्किया थियो, त्यसपछि फेरि अहिले निर्माण हुँदाखेरि अहिले पनि भत्किएको अवस्था छ, कमजोरी भएको कारणले हो कि यो स्वाभाविक त्यो विपत्तिको कारणले गर्दाखेरि हो कि कसरी लिने?
प्राविधिक हिसाबले यो ठेकदारको हिसाबले त्यो खासै त्यो भएको भन्नुभन्दा पनि उहाँहरूको हामीले उहाँहरूसँग जानकारी लिने गर्दा यो प्राकृतिक मुसीकोट नगरपालिकाका मेयरसँग हामी कुराकानी गरेका छौँ। उहाँले नि के भन्छ, यो पहिलो त प्राकृतिक विपत्ति नै हो, ठुलो सबैभन्दा ठुलो यो अहिले समयकै यति ठुलो चाहिँ बाढी आउनु, यो बाढीले गर्दा यो आफैमा खोलो बडीघाट खोलो पहिला पनि ठुलो र यसो अलिकति धेरै टाढादेखि निरन्तर रूपमा पानी आएको हुँदा यो अविरल वर्षासँगै आएको हुँदा यसले चाहिँ एउटा पहिलो नम्बरमा त प्राकृतिक विपत्ति नै हो भन्नुभएको छ। अनि दोस्रो नम्बरमा यो बडीघाट खोलाको बिच भागमा अलिकति त्यो पिल्लर भइदियो भए यस्तो हुनु थिएन कि भन्ने उहाँहरूको चाहिँ राम्रो हुन्थ्यो कि भन्ने छ। अर्को नम्बरमा अलिकति अब यसरी अलि लामो दूरीकोमा बिचमा नहुँदा अलिकति यो अलि सपोर्टरै चाहिँ जुन पिल्लर हुनुपर्ने यो भइदियो भए हुन्थेन कि भन्ने उहाँहरूको भनाइ छ। त्यही नै हो मदनजी।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कौरव खत्री, गुल्मी स्थित संवाददाता, र उहाँसँग हामीले हिजो मात्र जुन पुल बाढीको कारणले गर्दाखेरि पुल भाँचिएको भन्ने कुरा आइसकेपछि यहाँले दृश्यमा पनि देख्नुभयो कि पुल निर्माणाधीन पुल चाहिँ बिचबाट भाँचिएको अवस्था छ र यो पहिलो पटक पनि होइन, यही स्थानमा यही पुल नै निर्माण हुँदाखेरि योभन्दा अगाडिको अवस्थामा पनि गत वर्ष त्यो निर्माणाधीन पुल नै भाँचिएको अवस्था थियो र बारम्बार पुलहरू बनिराख्ने, फेरि भाँचिने, फेरि सुरुवातबाट अगाडि बढाउनु पर्ने जुन स्थिति देखिराखेको छ, यो डिजाइनमा देखिएको त्यो हेलचक्राइको कारणले हो अथवा निर्माण सामग्रीको अथवा प्राकृतिक विपत्तिको कारणले आइराखेका हो भन्ने विषयमा चाहिँ हामी संवाद अथवा त्यहाँको जुन मुसीकोट नगरपालिकाका प्रमुखसँग पनि संवादको प्रयास गरिराखेका छौँ र सम्पर्क स्थापित भइसकेपछि उहाँको कुरा पनि यहाँहरू समक्ष हामीले प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि यति बेला हामीसँग मुसीकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सोमनाथजी, कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते।
जुन पुल भाँचिएको भन्ने खबर आएको छ, गत वर्ष पनि पुल यही पुल नै भाँचिएको भन्ने पनि छ, अहिले पनि भाँचिएको, यो हेलचक्राइको कारणले हो, प्राकृतिक विपत्तिको कारणले हो, किन चाहिँ यो बारम्बार भइराखेको छ, यो विषयमा जानकारी गराइदिनुहोस् न, तपाईँसँग जानकारी के छ?
अब म चाहिँ अलिकति प्राविधिक हिसाबले नै बोल्न त मलाई गाह्रो होला, किन भन्दा मैले प्राविधिक रूपमा ज्ञान राख्दिनँ। तर हामीले गएको वर्ष पनि यो पुल निर्माणकै क्रममा जो जति बेला ढलाइ हुँदै थियो त्यो बेलामा नि यो चाहिँ लोड धान्न नसकेर चाहिँ टेकाहरू भाँचिएर भत्किएको हो। र यो वर्ष भने त्यो टेकाहरू राम्रै ढङ्गले लगाएको देखिएको थियो, तर यो वर्ष भने निकै ठुलो वर्षात आयो जसको कारण बाढीको कारणले तल टेका अडाइएको जाली चाहिँ बाढीले बगाइदिँदा टेका फुस्किन गयो र यो चाहिँ ढलाइ भएको 3 दिनपछि हिजो बेलुका राति 8 बजे यो पुल भत्किएको छ।
प्राविधिकहरूसँग कुराकानी गर्दाखेरि अथवा जसले ठेक्का लिइराख्नु भएको छ उहाँहरूसँगको संवादमा चाहिँ यहाँले पाइराखेको जानकारी चाहिँ के छ? बारम्बार चाहिँ यो किन भइराखेको छ?
यो चाहिँ मैले प्राविधिकहरूसित कुराकानी गर्दा उहाँहरूले चाहिँ यो प्रिसेट स्टाइलको पुल हो भन्नुभएको छ। अब त्यो चाहिँ प्राविधिक हिसाबले कस्तो खालको पुल हो मैले त्यति धेरै जानकारी राख्दिनँ। उहाँहरूले चाहिँ यो डिजाइनमा समस्या छैन भन्नुभयो। हामीले गत वर्ष पनि डिजाइनमा केही समस्या हो कि, डिजाइन चेन्ज गर्नुपर्छ कि, बिचमा पिल्लर आवश्यक हो कि भन्ने ढङ्गले हामीले कुराकानी गऱ्यौँ। उहाँहरूले चाहिँ त्यो होइन, टेका अपुग भएका कारणले चाहिँ ठेकदारको कमीले गर्दा यो चाहिँ पुल भत्किएको हो, अब यो वर्ष भत्किँदैन, यो चाहिँ डिजाइनमा समस्या छैन भन्नुभयो चाहिँ डिजाइन चेन्ज गर्न हुन सकेन। अनि यो वर्ष चाहिँ उहाँहरूलाई हामीले ढलानको सन्दर्भमा पनि खास गरी प्रदेश मन्त्रालयलाई यसमा अलि तपाईँले ध्यान पुर्याउनुपर्छ भनिरहेकै थियौँ। उहाँहरू पनि आउने हेर्ने गरिरहनु भएकै थियो र चाहिँ यो अहिलेको पटक चाहिँ त्यस्तो हुँदैन भन्ने हामीलाई विश्वास थियो। तर हिजो बेलुकाको अलि अविरल वर्षाका कारण र बाढी आएपछि चाहिँ त्यो पुल चाहिँ ढलाइ भएको चौथो दिन यो चाहिँ पुल चाहिँ को टेका भत्कियो। टेका भत्किसकेपछि यो चाहिँ पुल चाहिँ भाँचिन पुग्यो।
अब नगरपालिकाकै मेयरको रूपमा अथवा प्रमुखको रूपमा चाहिँ अब चाहिँ यहाँहरूले गर्नुहुन्छ के त? यो जुन बारम्बार देखिएको छ यसबाट चाहिँ अब स्थानीय स्तरमा वारपार गर्ने नागरिकहरूलाई त त्यसले समस्या पारि नै राख्नेछ, पुल निर्माणमा पनि विलम्ब हुने त्यो देखिसकेको छ, अब के गर्नुहुन्छ त?
हेलो,
जुन अहिले देखिराखेको छ नि अब पुल निर्माणमा त विलम्ब हुने देखियो, अब चाहिँ नगरपालिकाको रूपमा चाहिँ यहाँहरूले कसरी हेरिराख्नु भएको छ र के गर्नुहुन्छ अब?
अब हामीले भनेर लाग्ने हदसम्म चाहिँ हामी प्राविधिक साथीहरूसित अहिले पनि हाम्रो बुझाइ के छ भने बिचमा एउटा पिल्लर आवश्यक छ भन्ने कुरालाई हामीले पटक पटक दोहोऱ्याउँदै आएका छौँ। त्यो चाहिँ अब हामी प्राविधिक नभएको कारणले आवश्यकै हो भनेर भन्न पनि हामीलाई गाह्रो भएको छ। तर कम्तीमा बिचमा पिल्लर भएको भए चाहिँ नदीलाई डाइभर्सन गर्न मिल्ने र काम गर्न सजिलो हुने थियो र सानोतिनो बाढी आउँदा चाहिँ भत्किने स्थिति हुने थिएन भन्ने मलाई त्यस्तो विश्वास छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मुसीकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटा, गुल्मीको मुसीकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटासँग हामीले पुल जुन भाँचिएको अवस्था छ त्यो विषयमा चाहिँ हामीले कुराकानी गऱ्यौँ।